So hello guys, welcome back to my another बवाल भ्लग है। यो चाहिँ मोटो भ्लग। अब चाहिँ म चाहिँ अब राइड जान आँटेँ गाइज। तपाईँले थम्बनेल देखेर थाहा पाइसक्नुभयो म कहाँ कहाँ जान्छु भनेर है। घुम्ने चाहिँ म धेरै ठाउँ छु गाइज। आज यो पालि चाहिँ म अब अलिकति हिँड्छु भनेर निस्केको गाइज है, डुल्छु नै भनेर निस्केको छु। सो अब मैले चाहिँ ल्यापटप स्यापटप सब बोकेको छु गाइज है। ल्यापटपदेखि लिएर अब सब मलाई चाहिने सब सामानहरू बोकेको छु। सबै एडिट गर्दै म day by day, day by day होइन वान डे ग्यापमा चाहिँ हाल्छु गाइज है। सो मैले एडिट टाइममा गर्न पाउँछु अनि मैले बवाल गरेर बवाल बारमा हाल्न पाइन्छ गाइज है। त्यो भयो भने मलाई अलिकति धपित भएन नि त। सो त्यही हो। अब चाहिँ म फर्स्ट डे, आज हाम्रो चाहिँ फर्स्ट डे है। सो फर्स्ट डे चाहिँ हामी काठमाडौँ टु पोखरा जान्छौँ गाइज। अनि त्यसपछि म फेरि भन्ने छु, अब हामीले सेड्युल त फिक्स गरिसक्यौँ, प्लानहरू फिक्स गरिसक्यौँ कहाँ कहाँ जाने भनेर। सो गाइज है, अनि मैले चाहिँ एउटा दामी काम पनि हान्न आँटेको छु गाइज। त्यो जिन्दगीमा अहिलेसम्म कहिले नि हाने छैन गाइज मैले, त्यो नि हान्नेवाला छु गाइज। त्यो चाहिँ अब अलिकति थाहा पाउनुहुन्छ तपाईँले, सेकेन्ड डेको भ्लगमा थाहा पाउनुहुन्छ गाइज है। सो मैले के हान्न आँटेको छु भनेर सेकेन्ड डे या त लास्ट डेको भ्लगतिर आउँछ गाइज, त्यो बिचमा चाहिँ हान्छु है। सो राइट now चाहिँ अब म चाहिँ निस्किन आँटेँ यहाँबाट। म अब केटाहरू अस्तिकै बन्दीपुर गएको हामी लास्ट टाइमको भ्लगमा जो जो साथीहरू थियो त्यति साथी अनि दुईजना चाहिँ न्यू एड भएको छ गाइज है, साथीहरू हाम्रो है। सो त्यही हो। अब यहाँबाट म माछापोखरी जान्छु, माछापोखरी हुँदै अब सीतापाइलाको बाटो हुँदै ढार्के निक्लेर जाने गाइज। सो कन्टिन्यू है, पकवान लिएर बसेछ है, लामो हुनेवाला। सो जय Nepal, be continue. So guys चल्दैछ है। सो गाइज है, म चाहिँ घरबाट निस्किसकेँ अनि म चाहिँ अहिले यहाँ गोलबडार हुँदै तल माछापोखरी निस्किनु पर्ने भयो है गाइज। केटाहरू त्यहीँ छ। सो सबैलाई भेटेर त्यहीँबाट निस्किने हो गाइज। अनि एकजना साथी चाहिँ यहाँसम्म आएको थियो अनि उसको काम परेर निस्किहाल्यो अनि त्यहीँ तल भेट्ने भनेर निस्कियो ऊ चाहिँ। सो म नि घरबाट निस्किहालेँ है, निस्केँ। के भइरहेको चेकिङ हो क्या हो, एक्सिडेन्ट भएको जस्तो गाइज चाहिँ है। सो यहाँबाट म माछापोखरी हुँदै निस्किनु पऱ्यो। सो आजको राइड चाहिँ हाम्रो केटिएम टु पोखरा हुनेछ है। सो आज हामी पोखरामा स्टे गरेर हाम्रो अस्तिको प्लान चाहिँ के भएको थियो भने हामी नुवाकोट हुँदै गल्छीको बाटो जाने कुरा भएको थियो एक दिन नुवाकोट बसेर। अनि हाम्रो सडनली प्लान बिग्रियो क्या, सडनली प्लान बिग्रियो क्या गाइज। सो हाम्रो त्यहाँ पोखरा के अरे पोखरा अरे हाम्रो नुवाकोटमा एकजना साथी थियो प्रत्युष भन्ने, ऊ नि ठ्याक्कै ऊ त्यहाँ भएको भए चाहिँ हामी नुवाकोटै जान्थ्यौँ। ऊ अलि अस्ति काठमाडौँ आइदियो क्या, अनि सो हाम्रो त्यहाँबाट प्लानै क्यान्सल भयो उताको। अब केही छैन, ठिक छ। सो अब हामी यहाँबाट स्ट्रेट हुँदै पोखरा, भोलि मुस्ताङै हुन्छ क्या अरे भोलिको डे चाहिँ। सो के हुन्छ भोलि, कहाँ गइन्छ कि जोमसोम बसिन्छ कि मुस्ताङ गइन्छ भन्ने अब भोलि थाहा हुन्छ गाइज है। हाम्रो सेड्युलै बिग्रिरहेको छ क्या, प्लानिङ गरेको प्लानिङै अलिकति बिग्रिया बिग्रिया जस्तो भयो क्या, हुन्छ नि। सो त्यही भएर हो अहिले चाहिँ हामी केही छैन, चिल हो गाइज होइन, चिल हो नि। कहाँबाट पो जाने हो, उता अगाडिबाट के बोर्ड भयो आयो कहाँ बुढानीलकण्ठमा के हो गाइज है, बोर्डै बोर्ड राख्दैछ हौ। ऊ उहाँ स्वामीजीको हो क्या अरे, स्वामीजी आउनु भएको जस्तो छ, बोर्डै बोर्ड छ गाइज जहाँ पनि है। सो हामी चाहिँ यहाँबाट लेफ्ट राइट लिनुपर्ने हुन्छ, त्यहाँबाट राइट लिएर यहाँबाट हामी सामाखुसी निस्किन्छौँ गाइज होइन। सामाखुसीबाट सिधै माछापोखरी है त। सो कन्टिन्यू गाइज। अहिले चाहिँ म अब धेरै त के बोल्नु है, धेरै बोल्न आउँदैन मलाई, सिक्दैछु। हजुरहरूले अहिले सपोर्ट। सो गाइज अलिकति म खुसी छु है, हल्का फुल्का भयो भने मेरो अहिले युट्युबको ग्रो भइरहेछ क्या, हल्का फुल्का भयो भने ग्रो भइरहेछ गाइज है। अलिक सपोर्ट देखाइदिनु, माया देखाइदिनु भयो हजुरहरूले, एकदम खुसी लागिरहेछ है, मनबाटै खुसी लागिरहेछ गाइज मलाई चाहिँ। अलिअलि हो कि यस्तो हुन्छ नि गाइज, अलिकति हो बाहिर मलाई चाहिँ अलिकति सपोर्ट मोटिभेट भइरहेको छु म है, जे कुराबाट नि अहिले भ्लगिङमा चाहिँ अलिकति मोटिभेट छु है गाइज म, हजुरको कृपाले गर्दै हो, हजुरहरू त मेरो लागि भगवान् हो गाइज है। सो त्यही हो, किप सपोर्टिङ, कहिले नछोड्नुहोस् गाइज। कालो बाघले अब अझै अझै राम्रो राम्रो कन्टेन्ट निकाल्दैछ, खोज्दैछ है, गर्न खोज्दैछु। बिस्तारै हुने हो गाइज है सबै कुरा, छिटो छिटो त के हुनु हो र होइन, जन्मिने बित्तिकै मान्छे दौड्यो भने त अचम्म भइहाल्छ नि होइन। सो त्यही हो। ओए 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 ओए, मेरै गल्ती हो, मेरै गल्ती हो, सरी।
उहाँलाई अलिकति हतार छ जस्तो गाडीवालालाई, दाइलाई, सुजुकी दाइलाई। नो ओभरट्याक, चिलमा जाने हो गाइज म चाहिँ। है उहाँ अङ्कललाई मजा हेलमेट नलाएर हिँड्दै छ बुढा यार। यत्तिको। सो त्यही हो गाइज, अब चाहिँ म बिच बिचमा बाटो बाटोमा यसो केटाहरू भेटेपछि कन्टिन्यू गर्ने छु है गाइज। स्टे ट्युन गाइज। ल पकवान चाहिँ लिएर बस्नुहोस् है। सो गाइज हामी चाहिँ पेट्रोल हाल्न आएको छौँ। यहाँ चाहिँ अलि राम्रो पाउँछ अरे है पेट्रोल, यो सरकारी पेट्रोल लाइन मात्रै हेर्नु कहाँ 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 लाइन त। म 10-15 मिनट बसिसकेँ गाइज लाइन है। म नि यहाँ चाहिँ यस्तो यस्तो खाले सिस्टम हुँदो रहेछ गाइज, कुपन सिस्टम है, यस्तो टोकन दिएपछि मात्रै। फर्स्ट टाइम मैले यहाँको राम्रो छ भने सुने त सुने हो है, तर यस्तो जाम हुन्छ भनेर थाहा थिएन यार। आम्मामा, यसो राम्रो पेट्रोल हालिदिउँ भनेर बस्दै म नि गाइज है, हल्का फुल्का। तेरिका कहिले आउने
भाइ, स्क्यान यहाँ गर्छ।
उता स्क्यानर भन्नुभयो
होइन, कुपन।
ए। सो ल यस्तो चाहिँ हामी पेट्रोल हाल्छौँ अनि भेट्छौँ। यस्तो गर्नुपर्छ मेरो चाहिँ पेट्रोल हाल्नु सर्ट लगाएर मुनिबाट हालिदिँदै गरौँ न होइन। फुल भयो गाइस। म यता त आइपुगेँ, ल म बाटै रहेन सर। कता हो केटाहरू चाहिँ खोइ, म त कहाँ छिरेँ कहाँ छिरेँ। सो म चाहिँ स्वयम्भू आइपुगिसकेँ अनि सीतापाइलाको जाने बाटो यतै हो। केटाहरू चाहिँ कुन्नि कता गयो कता गयो, म कहाँ छिरेछु हौ, रङ ट्र्याकमा छिरेछु। ओए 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 ओए, यहीँबाट जाने हो सीतापाइला त। कहाँ गयो त्यो केटाहरू खोइ, अलि अगाडि पुग्यो क्या हो। फोन हाल्नु है। कहाँ कहाँ हो र केटाहरू त। एकछिन कन्टिन्यू गर्छु एकैछिनमा। केटाहरू भेट्यो है, यता रहेछ केटाहरू चाहिँ सबजना तिनजना है, यहाँ तिनवटा बाइक हाम्रो। खोइ साथीको सामानै छैन त, उसकोमै राख्यो। ओए सामान यसमा हाल्यो उसको बाइकमा सामानै छैन त, सामान यसमा हाल्यो हो।
दुईजनाको सामान यसमै होला।
ए ल ठिक छ। सो गाइज ल है निस्किनु पर्ने हुन्छ। के छ यार केटा हो, लङ टाइम है केटा हो। ल यार यार के छ यार, जस आर्यन ल, म चाहिँ कालो बाघ भन्दा नि हुन्छ। सो ल है गाइज है, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ यहाँबाट। जाउँ ल, सबजना हेभी राइडर है हामी चाहिँ, सबजना खतरा खतरा छन्। ल है चल्दिस् केटा ल, ल है राइट साइड केटा ल, बिस्तारै चिलमा। हामी चाहिँ सीतापाइलाबाट चल्यौँ है। यहाँबाट गाइज हाम्रो अब सेकेन्ड स्टप हामीले कहाँ लिने भनेको छौँ भने गल्छीतिर या त गल्छीमै हुन्छ होला। गल्छीपछि त नन जानुपर्ने हुन्छ हाम्रो स्टप अलिकति त्यहाँ अलिकति अब बजार एरिया कहीँ पनि हुन्न होइन। सिधै हामी यहाँबाट अब गल्छी रोक्छौँ, गल्छीबाट मलेखु या त मुगलिन दुइटामा एउटा हुन्छ है। त्यसपछि हामी सिधै पोखरामा रोक्छौँ है। हामी अब किनभने अलिकति डुल्ने हिसाबमै हिँडेको क्या, फेरि पोखरामा नि अलिकति डुल्ने नै भन्ने सोचेर सोचमा हिँडेको मान्छे हामी चाहिँ है गाइस। के भने मैले अब जे भने नि अब भावनामा नजानुहोस्, ए शब्दमा नजानुहोस् गाइस, भावनामा जानुहोस् है, म चाहिँ त्यो भन्छु। सो त्यही हो, अलिक जोसमा छु है म त, जोसमा। अरे कमेडी होइन गाइस है। ओए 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 ब्रो ब्रो ओए कुन चाहिँ निको टोपी झऱ्यो है। हाम्रो साथीहरू अगाडि छन् दुईजना फर्ममा रेडी बाह्रमा आएछ बिहानै। मलाई त 3 घन्टा कुरेछ केटाहरूले आज। तैत मलाई त क्या लाग्थ्यो र केटाहरूले कति घन्टा कुऱ्यो भन्दा त 3 घन्टा भन्दा त अचम्म लाग्थ्यो यार। म उठेको थिएन होला, अब उठेर कभर काट्न गएँ गाइस, बाइक धुनु परिहाल्यो न त्यो अलिकति त के हिँड्नु है, फोहोर बनाएर बरु फोहोर बनाएर ल्याउने चाहिँ हो गाइस, फोहोर बनाएर चाहिँ हिँड्न गाइस, त्यही हो होइन। केटाहरूले अनि कुरेछ नि केटाहरूले चाहिँ मैले हिजो के भनेको थिएँ भने 10 बजीतिर हिँडौँ भनेर मैले भनेको फेरि मै पुगेँ 11:47मा, धन्न धन्नै 12 बजे भनौँ। अब हामी 5 बजी पुग्छौँ पोखरा। अब 5 बजे पोखरा होइन त केटा, 5 बजे ल। सो त्यही हो राइड चाहिँ मैले अस्ति प्लान बनायो राइड है। साथीहरू एकदम गुड छन्, एकदम मनले छोएको केटाहरू हो मेरो चाहिँ फेरि है, जिग्रिजहरू हामी चाहिँ जाने सँगै हुन्छौँ राइट। मेरो यो मुखै दुख्यो हो हेलमेटले त, ठुलो हेलमेट लाउने बानी छैन। मैले चाहिँ एक्स्ट्रा अर्को हेलमेट पनि बोकेको छु, मैले अर्को एउटा हेलमेट बोकेको छु होइन क्या, सानो मेरो जहिले लाउनेवाला हेलमेट। अनि सबै कुरा एक्स्ट्रा छ भनौँ न, मसँग चाहिँ ब्याकअप बोकेको छु मैले चाहिँ पुरै फुल सेटअपको ब्याकअप। दामी छ, दामी पारामा हिँड्ने गाइस है, नो रस चिलमा। यहाँको बाटो चाहिँ दामी लाग्छ क्या मलाई। यहाँ माथिबाट अब एउटा बाटो छ होइन, ओह्रालो बवाल छ बाटो। अनुजको गियर प्याड देखेर आज मलाई गियर ड्रेसअप देखेर आज अचम्म लागिरहेको छ। सही सही पारामा हिँड्दा पनि केटाहरू हामी चाहिँ होइन फुल फर्ममा हिरो सबजना। अनुजलाई रमाइलो यत्रो छ बाइक पनि होइन, घोडा जत्रो बाइक अनुजको, ज्यान पनि ठुलो उसको, हाइट पनि ठुलो, डेन्जर हो। साथी साथी कस्तो हुँदैछ हाम्रो राइड, कस्तो हुँदैछ? भर्खर सुरु भयो होइन? ल सही हो, चिलमा जाउँ ल है। दामी ल गाइज, हामी चाहिँ म चाहिँ बिच बिच बाटो बनाउँदै गर्छु है। गोप्रोको के भयो गाइज आज भोलि मेरो चार्ज लास्ट छिटो सकिन थाल्यो क्या, चार्ज चाहिँ गोप्रोको टिक्दै टिक्दैन भने ब्याट्री किन्न बेला भएको जस्तो है। मेरो सामान चाहिँ खस्ला जस्तो भइरहेको, पछाडिको हल्लिरहेको फिल भइरहेको है मलाई हल्का फुल्का। टाइट त टाइटै पानी हौ, आम्मामामा। मेरो पानी पऱ्यो भने चाहिँ झ्याउने हो क्या गाइज, यहाँ रेनकोट निकाल्नु पर्छ, यहाँ ऊ त्यहाँ ऊ भन्दा भन्दै अलि झ्याउ हुन्छ जस्तो छ। सो हामी चाहिँ अब जाँदैछौँ, म अगाडि छु, केटाहरू पछाडि छ है। सो कन्टिन्यू, जय Nepal guys. So guys finally हामी धार्के पुग्यौँ है, धार्के पुग्यौँ, धार्के चोक गाइज है। यहाँबाट हामी अब हुँदै हुँदै गल्ती हुँदै जानुपर्ने हुन्छ है। खै कस्तो उफ्रिया हो, बोल्नै नसक्ने पार्तिर पार्तिर। सो धार्केमा छौँ हामी अहिले है, पुग्यौँ है। केटाहरू त्यहाँ रहेछ, अनुजहरू एकजना खै त नि, अनुज त यहाँ रहेछ, अर्को एकजना अगाडि थिएन। मेरो चाहिँ ब्यागको त्यो उयो लुज भएको थियो क्या गाइस, त्यो ब्यागै लुज खस्न आँटेको थियो, त्यो भएर मैले चाहिँ एकछिन यहाँ ब्रेक लिएर बाँधेर आएको थिएँ। अनुज त मसँगै थिएन, केटाहरूले कस्तो चलाएको त आमामामा आज त अफरोडै अफरोड सुरु छ यहाँबाट। अब बन्दीपुर नपुग्नेसम्म अफरोड छ गाइस, बन्दीपुर नपुगेसम्म, बन्दीपुरसम्म चाहिँ त्यो बन्दीपुर पछि चाहिँ रकेट हो बाटो। अब यो हेलमेट लगायो भने गाइस होइन, यो भाइजर लगायो भने इक्वल देख्छ बाटो, नलाए सुख छैन, लगाए नि सुख छैन भने जस्तो भयो क्या। स्ट्रेट देख्छ भने त्यो खोइ यो ग्लासै यस्तो हो कि के हो है, बाटो स्ट्रेट देख्दिनँ तर खाल्टो खुल्टो भइदिने क्या। अस्ति दुईचोटि म त्यस्तै भए, म परेँ आज ब्ल्याङ ब्ल्याङ परेँ क्या म झन्, यस्तो भएको छ है। सो कतिको हुन्छ, कतिजनाको हुन्छ यस्तो कमेन्टमा है। ऊ त्यो डाँडामा सरस्वती मन्दिर छ, अस्ति पनि देखाएको थिएँ, देखेन है। सो त्यो कस्तो खोकिला त्यही हो गाइस। हामी चाहिँ अब यहाँबाट धार्के पुगेर अब धार्केमा छौँ हामी चाहिँ होइन। Right now location, current location होइन भन्नुपर्दाखेरि धार्केमा गल्छी चाहिँ मलेखु मुगलिङ अनि त्यसपछि कता कता हुँदै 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 पोखरा है गाइज, सलल सुनिया फर्ममा छौँ हामी चाहिँ आज होइन। बवाल ओए धुलो धुलो यो टिप्परहरूसँग चाहिँ डर लाग्छ है, धुलो नि यस्तै फालिदिने पेलेर हिँडिदिन्छ। ऊ खाल्टो ऊ के गरे यार, कस्तो रोकिदिरहेको थियो झन्डै त्यस्तो बाइक हाने मैले। त्यस्तो पनि चलाउने हो। कस्तो दामी मौसम क्या आज गाइज, गर्मी चाहिँ वाइल्ड छ होइन, तर क्लियर के हिजो पानी परेर होला होइन, फुल क्लियर दिइरहेछ भ्यूहरू चाहिँ। सही पारामा हिँड्यौँ न हामीले, सही टाइममा हिँड्यौँ कि बब्बाल है गाइज, बब्बाल सर पारामा होइन, दामी ल गाइज। सो गाइज हामी चाहिँ गल्छी आइपुग्यौँ है। ए कस्तो अफरोड बाटो त तेरिका, खुट्टै ब्याङ्क बुक भएर गाइज मैले त यस्तो लाग्छ है। सुज कभर साथी यता छ, खोइ केटाहरू खोइ कता आइपुग्यो यार, कता आएको आएर। अब 5-10 मिनट यता रेस्ट गर्छौँ अनि चलिदिन्छौँ फेरि यताबाट। अब सिधै मुगलिङ है।
धेरै कुरो
अँ
धेरै कुरो।
छैन नि 1 मिनट नि भर्खर आइपुगेँ म त झन्, अनि त अलिक छिटो आएको थियो। सो एकछिन बस्छौँ अनि चलिदिन्छौँ है त। सो गाइज अब चाहिँ हामी यहाँ निस्किनु पर्ने हुन्छ। यहाँ हेर्नु हाम्रो फर्स्ट ब्रेक ल्याएको थियौँ है गल्छीमा। अब यहाँ धुलो धुवा धेरै उड्ने भएको कारणले गर्दा गाइज मैले चाहिँ अब भ्लग उतै अब कहाँ कहाँ रोकिन्छ गाइज, अब राम्रो राम्रो ठाउँमा मात्रै बनाउँछु है। सो अब चाहिँ गोप्रोमा प्लास्टिक हाल्न आँटेको गाइज है। सो त्यही हो, अब मलेखु रोकिन्छ गाइज, मलेखु मुगलिङ है, चिली है, सेफ राइड गाइज। ल सो गाइज राइट now हामी चाहिँ मुगलिङमा छौँ है। Pokhara 92 kilometre, Gorkha 32 kilometre भनेर देखाइरहेको छ गाइज। अगाडि जाउँ। हाम्रो अहिले हामी मलेखुमा बस्ने भनेको गाइज है, त्यहाँ नबसौँ सिधै मुगलिङमा गएर बस्नु जस्तो कुरा भयो गाइज। अनि हामी चाहिँ अहिले मुगलिङमा आयौँ है। हाम्रो एकजना साथी चाहिँ कहाँ गयो कहाँ गयो खै, अनुज कहाँ गयो कहाँ गयो गाइज है। अगाडि थियो कि पछाडि थियो भने थाहा पाएन हो, रट्टा हाने केटोले कता हरायो कता हरायो, आँखा छिमेक मान्छे गायब भयो है। गाइज हामी अहिले मुगलिङमा छौँ, हामी तल बस्छौँ है। खै केटाहरू कहाँ छ एकछिन हेरौँ। केटा अनुज कहाँ गयो भने उतापट्टि होला, ल त्यही जाउँ ल, त्यसो भए त्यही जाउँ। सो हामी पहिला बस्ने ठाउँमै छ जस्तो छ ऊ, त्यही छ भन्दैछ है। उसले त रटान हान्थ्यो यार गाइज, मिठो रटान हान्थ्यो यार। झिमिक गरेको थियो होइन गाइज होइन, त्यो यो पन्जा फुक्लिएको थियो के, यस्तो गरेको मान्छे छैन गायब, कहाँ हो कहाँ हो। अचम्म अचम्म केटाहरू उग्र छन् हाम्रो यार। पेलिदिउँ भनेको त अघिबाट त तिनवटा तिनवटा आएर। पुल क्रस गर्नुपर्ने, जान्छु त्यहाँ जानुपर्ने हो त्यहीँ छ साथी। हामी जहिले उ त्यसमा बस्छौँ के, त्यो होटलको नाम पनि थाहा पाएन। त्यही जाने हो। अब एकछिन रेस्ट, आधी घन्टा एक घन्टै रेस्ट गर्छौँ होला होइन हामी, आधी घन्टा एक घन्टै रेस्ट गर्ने गाइस है। गाह्रो भइसक्यो मलाई चाहिँ, हात खुट्टा मेरो झन् सिट सानो क्या यस्तो छ है। के हो के, मलाई त यसमा सजिलो हुनुपर्ने हो, आज अलिक गाह्रो भयो कि किन हो किन हो, पछाडिबाट अलिक धेरै सामान भएर हो कि है, के भएर त्यो थाहा भएन, अलिकति भारी चाहिँ भयो होला। सो हामी यता बस्नुपर्ने हुन्छ। राइट, पुग्यौँ। पेट्रोल चाहिँ एक लाइन मात्रै घटेछ है मेरो काठमाडौँबाट।
हातै लुलो भयो।
ओइ दोस्त अलिकति मिलाएर राखौँ न ल, डबल स्ट्यान्ड हाल्न आँटेँ क्या मैले। ओइ बोतल
अलिक खेता कस्तो देख्यो
है, तान्न पनि नसक्ने यार। सो एकछिन बस्छौँ अनि निस्किन्छौँ है गाइज। ल हाम्रो चाहिँ खाजा आयो है, टक्क लगाएर हामी चाहिँ यसो एकछिन ब्रेकमा। ऊ चाहिँ घर गएर रहेनछ है अहिलेसम्म, म त घरै पुगेँ होला साथी सोचेको, यहाँ रहेछ भेट्यो। सो ल है हामी चाहिँ यसो चट्ट हामी सबजना अब जुस खाँदैछौँ है, रेड बुल। ल केटा चेस हानिदिउँ न त एक लट। चेयर्स। ल ओए युनिक छ नि त साथी। ए what is Red Bull power 24 hour है। हामी चाहिँ यो ल म त यसो गर्मी लाग्यो गाइस मलाई त, हामी चाहिँ यस्तो ठाउँमा छौँ है। ल सो गाइज अब चाहिँ खाजासाजा खाइयो यता होइन, अब निस्किनु पर्ने हुन्छ। र केटाहरू पनि रेडी रेडी हो केटा हो, रेडी चल्दिस् ल। अब चाहिँ यहाँबाट बाटो राम्रो छ अरे है। अब चाहिँ बनाउँछु। अहिले चाहिँ मैले प्लास्टिकले छोपेर राखेको थिएँ गाइज गोप्रोलाई नि, अब चाहिँ बनाउँछु है। Let's go guys, चल्दिस्। यहाँ हाम्रो खैरानीमा चाहिँ चेकिङ हुन्छ क्या, मलाई चाहिँ किन हो अलिकति हाम्रो सरहरूसँग चाहिँ, सरहरूले चाहिँ मसँग अलिकति के दुश्मनी चाहिँ क्या अरे, जहिले समात्नुहुन्छ यार, जहिले के यता एक ठाउँमा यता अनि अलिक तल समात्नुहुन्छ मलाई चाहिँ प्रायः जस्तो बेला यार। अस्ति पनि चिट खाएँ गाइज है, मैले चिट खाएँ। मैले मेरो चिट केमा खान्छु भने मैले प्रायः जस्तो ह्यान्डलमा खान्छु क्या, अरू त्यस्तो केही मोडिफाई छैन मेरो बाइकमा, साइलेन्सर मोडिफाई छैन, सिट त हल्का फुल्का आफ्नै एडजस्टको लागि बनायो, आफ्नै कम्फर्टको लागि होइन, आफैको अटो कस्टमाइज हो मेरो सिट चाहिँ। सो त्यस्तो केही छैन। ह्यान्डलमा चाहिँ मलाई सरहरूले चाहिँ किन हो जहिले काट्नुहुन्छ है, चस्स हुन्छ है। पहिला एकचोटि म कहिले 2 वर्ष एकचोटि पोखरा आउँदा, 2 वर्ष अगाडि एकचोटि पोखरा आउँदा क्या होइन, मुटु चिसो हुने अरे मेरो चिट खाएको गाइस, कति होला गेस गर्नुहोस् है। त्यही भनिदिइहालेँ मैले मलाई लुकाउनै मन लागेन कुरा चाहिँ 7500को ल्याममा त्यस्तो त्यस्तो भएको थियो है। मुडै भएको मेरो। अब पोखरा जान्छु, अब पैसा पनि धेरै बगाइ हुन्न नि त अब होइन, त्यति बेला अब अहिले नै धेरै त हुन्न होइन, त्यति बेला भन्दा नि। सो पैसा धेरै बगाइ हुन्न होइन, काटिदिने कि अब खै उहाँले नि के भन्नु हो, मैले नि के भने काटियो चुना लाग्यो गाइस। सो त्यो हो, उहाँहरू के हो रोडमा बसेर पुरा गर्लफ्रेन्डसँग बोलिरहनु भएको जस्तो चिल हो, आफ्नो आफ्नो रहर हुन्छ होइन। हामी चाहिँ अब रेडबुल सेडबुल खायौँ, फ्रेस भयौँ है। अब अहिले म्यापमा हेर्दाखेरि चाहिँ अब ठ्याक्कै 2 घन्टा देखाइरहेछ। हाम्रो केटाहरूको कुदाइ अनुसार चाहिँ हामी 1.5 घन्टामा पुग्छौँ जस्तो है। अहिले अनुज त गायब भयो भने म त घरै गएर सोचेँ क्या, आधी घन्टा कुद्यो अरे ऊ हामीलाई, कस्तो कुदाइदियो होला गाई चाहिँ। सही हो, राइडर हो नि हाम्रो अनुज त। त्यो रमाइलो भइरहेछ, रमाइलो साथसाथ हामीलाई गर्मी पनि वाइल्ड भइरहेछ। मेरो नर्मल्ली यत्तिकै उभिँदा नि खल खल पसिना आइरहेछ क्या, नर्मल्ली उभिँदा यो भुइँ तातिरहेछ, यो हुन्छ नि यो भुइँ तातिरहेको क्या, पुरै रप रप आइरहेछ क्या पुरा, हावै तातो लगाएर हावै तातो चल्दा ओए कस्तो बवाल फुल रहेछ ऊ। यो नि हो केटो, अब भेटिन्न हेर्नु है, अब हेर्नु चाहिँ भेटिन्न उसलाई, अब गायब भयो क्या। सो अब रमाइलो चाहिँ बवाल हो यार पोखराको। अबको बाटो चाहिँ दामी छ है। अस्ति बन्दीपुरमा आधी बाटो गएको हो म है, बवाल भइसकेको थियो। म 6 महिना अगाडि आएर पुरै बाटो बनाइरहेको ध्वस्तै थियो, अहिले चाहिँ बाटो चिक्ना गाइस। ओछ्यान दसना ल्याएर रहेछ हजुरले, दसना ल्याउनु भएको रहेछ सुतमीले है बाटोमा, त्यस्तो बाटो क्या। एकछिन पछि हेर्नु भइहाल्छ हजुरले नि होइन, अलिकति अफरोड रहेछ यहाँ चाहिँ, हजुरले नि हेर्नु भइहाल्छ। यस्तो दामी बाटो देख्न सक्नुहुन्छ, बाटो कुन लेभलको हो बाटो गाइस है, जहाँ पनि सिधै यस्तो बवाल छ गाइस बाटो यार, बाटो यार बवाल है। यो चाहिँ नयाँ बाटो है हाम्रो पोखराको, बवाल बनाएको बाटो, पुरानै बाटो हुन चाहिँ पिच गरेको बाटो कि नयाँ बनाएको।
दामी है गाइस, ल हेर्नु न कहाँ कहाँ आउनुहोस्, कहाँ पुगिसक्यो केटो। सो हामी पनि जाँदैछौँ है बवाल पारामा, उग्र पारामा है। बाटो हेर्नु सक्नुहुन्छ तपाईँले है, बवालको जति बटारे नै पुग्दैन क्या बाटो त। अब नेपालमा सिबिआर किन्नेहरू, अब हुने सुपर बाइक किन्नेहरूलाई चाहिँ यहाँ आउनु है, पोखरा जाऊँ है केटा हो, सबजना केटा हो केटी हो जो पनि। दामी ल, यस्तो दामी लाग्यो यार। बवाल। ओ सही हो यार, सही हो ल गाइस, सही हो ल। बाटो चाहिँ बवाल लाग्यो मलाई। अहिले चाहिँ दुःख पायो गाइस यार, खाल्टाङ खुल्टुङ फाल्टाङ फुल्टुङ यार, त त्यस्तै हुन्छ भने। त्यहाँको चाहिँ कहिले बनाउने हो, अब नेक्स्ट टाइम आउँदा चाहिँ बनाएको होस्, त्यही हो। अहिले आइन्छ होइन, के भने आउनुहोस् बाटो बवाल हो। साथीले चाहिँ आज राइडिङ गियर सेयर सब लगाएको छ है, आउनुहोस् pad, knee pad, leg pad है सबै। बाटो त चुम्मै छ यार, यत्तिकै त हुनुपर्छ क्या नेपालमा सब ठाउँमा यत्तिकै बाटो भयो भने चाहिँ होइन हाम्रो टाइम लास्ट बच्छ यार। कस्तो कहाँबाट आयो बस, अर्को लेनबाट आयो, कहाँबाट आएको बस, ल अर्काको लेन आयो यार, उता बाटो हुँदा हुँदै चढाइदिएर सायद। यस्तो यस्तो मूर्ख मान्छेले गर्दा है गाइस धेरै क्षति पुग्ने। बाफ्रे बाफ बाटो त यार, जस्तो नि गइदिरहेको क्या, जस्तो नि सक्दैन नि फेरि है। म चाहिँ के भन्छु भने अब हाम्रो नयाँ सरकारलाई हाम्रो नेपालको बाटो सब यस्तो भइदियोस् क्या छिट्टै, त्यसपछि त कस्तो हुन्छ होला गाइस होइन। मेन चाहिँ काठमाडौँमा हुनु पऱ्यो क्या, ट्राफिकले गर्दा अलिक झ्याउ हुन्छ हाम्रो काठमाडौँमा चाहिँ होइन। अब यहाँतिर त्यस्तो ट्राफिक हुँदैन, धेरै रमाइलो छ। ल जति बटारो त्यति गइरहेछ क्या गाइस, हुन्छ नि सही भइरहेछ दामी के। आमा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 । ओए सही यार, सही हो। अब त यस्तै पारा हो भने त पोखरा चाहिँ हामीलाई चाहिँ घन्टा नै लाग्दैन होला हौ। यस्तै हो भने त साँच्चै नाट्यान मैले। सही चलाइदिरहेको सबले यार। अब कुदाउनु पायो भने नि धेरै कुदाउनु हुन्न है गाइस, लिमिट चाहिँ आफ्नो लिमिटै हुनुपर्छ। अस्ति मैले एउटा टिकटकमा भिडियो देखाएको थिएँ कि पोखरा जाने बाटोमा स्पिड चेकिङ के, अनि स्पिड लिमिट चाहिँ 50 माथि थियो। यस्तो बाटो पाइपछि हाम्रो जेन्जी पुस्ताले कस्तो गर्ला त गाइस? कमेन्टमा है यो कुरा चाहिँ, कमेन्टमा। सही यार, आमामामा पानी पर्ला जस्तो पो भयो त, अब त चिसो हुन थाल्यो। ए अब गाइस कतिलाई थाहा छ कि थाहा छैन, अब पोखरामा चाहिँ होइन हाम्रो नेपालको सबैभन्दा पानी पर्ने ठाउँै पोखरा हो है। रेनी एरिया चाहिँ पोखरा भनिन्छ हाम्रो नेपालको, त्यहाँ चाहिँ प्रायः जस्तो परेर हुन्छ अरे पानी है। दामी। मलाई आज यो भ्लगमा दामी मात्रै भन्न मन लागिरहेको छ क्या बाटो देखेर।
भ्लगमा अब दामी दामी मात्रै हुने भयो क्या। बाटो चाहिँ हो यार। अब गाइज अब उतातिर गएर कन्टिन्यू गर्छु है म चाहिँ। बाटो यस्तै छ सबै, अब जति तारिफ गरे तारिफ पनि अब पुग्दैन क्या, तारिफलाई अब बोल्ने बाटै छैन गाइज। यस्तो छ बाटो भनेपछि बुझौँ है आफै है। अहिलेको बाटो र यो बाटो हेर्दा त अनि कहाँ त्यो के यो के हो यार, यो भ्यान पनि कहाँबाट आएको यो भ्यान ल आफ्नै रुट हुन्छ अरे है। साइकोहरू सक्दैन फेरि पानी चाहिँ पर्ला जस्तो छ गाइज है, यसो मौसम हेर्दा चाहिँ। सो गाइज त उतै गएर कन्टिन्यू गर्छु है म अलि। अब बिच बिचमा अब दामी दामी ठाउँ आइसी त पुग्यौँ। बजार त ठुलै बजार छ गाइज है, कहीँ पुग्यो भन्ने बारेमा थाहा पाएन मैले। दमक आइपुगेँ क्या हो। यो स्पिड ब्रेकर चाहिँ अति नै थियो, अहिले म फुवात्तै उफ्रिहालेँ यो स्पिड ब्रेकरमा, यस्तो यस्तो खाले स्पिडमा बाटो चाहिँ बवाल बनायो यार। कहीँ भएछ खै, बोर्ड नाम पनि ल्याएको छैन। ओए पुल गाइज, पुल हेरौँ न गाइज, बनिसकेको छ पुल पनि। ल बवाल छिट्टै डेभलप गरे यार, यो त एक वर्षभित्रमा यति धेरै बनाउनु भने धेरै हो यार। म पहिला ठ्याक्कै 6 महिना, एक वर्ष नै 6 महिना अगाडि आउँदा यो बाटो यति खत्तम थियो, यति खत्तम थियो होइन। त्यति बेला मैले भ्लग गर्दैन थिएँ है 6 महिना अगाडि। अहिलेको बाटो हेर्दा त गाइज होइन के हो भन्ने के, म के भन्ने, मैले भ्लग गरेको थिएँ गाइज, मेरो फर्स्ट भ्लगै, मेरो पोखरा फर्स्ट, मेरो फर्स्ट भ्लग नै पोखराको थियो है। त्यो बेला चाहिँ नाइटको टाइम भएर मैले भ्लग गरेन, प्लस मसँग त्यति धेरै नलेज पनि थिएन। मैले त्यही दिन स्टार्टिङ गरेँ के, मैले भ्लग फर्स्ट, मेरो फर्स्ट भ्लगमै मैले फर्स्ट डे स्टार्टिङ गरेँ के हुन्छ नि। अब नलेज केही नलिकन म भ्लग गर्छु भनेर पोखरा आएको कि गाइज। चिया खान हिँडेको मान्छे म के को भूत चढेको थाहा छैन गाइज होइन। त्यति बेला मलाई भ्लगर बन्नु पऱ्यो भनेर म अनि राति त्यस्तै 1 बजी त्यहाँ घरबाट 3 बजी हिँडेँ म, चिया खानै जाने भनेर घरबाट निस्केको, पोखरा आइपुगेँ गाइज। भ्लगर बन्न मन लाग्यो मलाई होइन। त्यहाँदेखि चाहिँ अलिकति त्यस्तो साह्रो उस्तो भएको थिएन अलि। अहिले चाहिँ सायद तपाईँहरूको सपोर्टले गर्दा हो कि है, सपोर्टले गर्दा नै हो होइन। मलाई चाहिँ अलि आजभोलि चाहिँ भ्लगिङमा अलिकति इन्ट्रेस्ट बढ्यो है। सो म चाहिँ अब नयाँ नयाँ कन्टेन्ट बनाउनु खोजिरहेको छु। म चाहिँ मोटो भ्लगिङ गरौँ भनेर सोचिरहेको छु। अब जस्तै अब टुरहरू हान्ने हुन्छ, म त प्रायः जस्तो हिँडिरहेको हुन्छु। अस्ति नै कहाँ गएको थिएँ मैले, त्यति बेला चाहिँ भ्लगै गरेन गाइज है, सरी फर that है। अब कहिलेकाहीँ हुन्छ, पानी पऱ्यो गाइज, अब चाहिँ मैले गोप्रो पनि राख्नु पर्ने हुन्छ। मैले गोप्रोको साइडपट्टिको उसै ल्याएन क्या गाइज, त्यो साइडमा छोप्ने वाटरप्रुफ बन्नेवाला ल्याएन है, बिर्सेछु मैले। हत्तपत्त गर्दाखेरि मैले बिर्सेँ क्या, मैले वाटरप्रुफवाला लिएर आउँछु सोचेको थिएँ, बिर्सेँ मैले। दमक कटिसक्यो जस्तो लाग्यो मलाई चाहिँ। उयो काठभित्र के छिर्यो यार, किरा छिर्यो, यस्तो कस्तो हल्यो। अलिक बाटो खत्तम रहेछ यहाँ चाहिँ, अलिकति खत्तम रहेछ है, अलिकति खत्तम रहेछ यहाँ चाहिँ। उफार्यो। यस्तो बाटोबाट यता आउनु पर्दा चाहिँ गाह्रो हुन्छ कि, बाटो बवाल छ होइन, अचानक अफरोड आइदियो भने चाहिँ साइको हुन्छ है। सरकारले किन यति चाहिँ नगरे, यहाँको मान्छेले ट्याक्स तिरेको छैन जस्तो पऱ्यो। ल ल म कहाँ हेत्तेरिको अफलाइन आएँ नि, अफलाइन आएँ, अर्काको लेनमा आएँ। अर्काको लेन चाहिँ माझ्नु भएन गाइज, आफ्नै सेफ्टी हो, अरूको लागि गर्ने होइन गाइज, आफ्नै लागि होइन। उताबाट त अब गाडीहरू यताबाट आइदिए हुन्छ। जस्तै अहिले मैले गाली गरिरहेको थिएँ नि एक दुईजनालाई, गाली खान मन छैन, आफ्नो सेफ्टी हो जे भने होइन। यति याद थियो मैले देखाएको थिएँ, यो देखाएको थिएँ, यहाँबाट आउनु मिल्थ्यो, त्यही म आएन गाइज। सो अलिकति सभ्य भएर चाहिँ हिँड्नुपर्छ है, अलिकति आफ्नै सेफ्टी हो होइन, सबै कुराहरू जे गर्नुपर्छ आफ्नै लागि गर्नुपर्छ।
मैले गरेर देखेर अरूले नि गर्छ क्या। पानी पऱ्यो यार, पानी पऱ्यो। आज पर्दैन सोचेको थिएँ, पऱ्यो तर। सो मैले गोप्रो भित्र हाल्नुपर्ने हुन्छ गाइज है। अब पानी रोकेपछि म भ्लग फेरि कन्टिन्यू गर्छु है। सो गाइज फाइनल्ली हामी चाहिँ पोखरा पुग्न पुग्न आँट्यौँ है। सो आज हामीलाई पानीले चाहिँ प्र्याङ्क हान्थ्यो क्या, प्र्याङ्क भन्दा नि हामीलाई बर्बादै पार्थ्यो कि है। के भयो भने होइन है, सिमसिम परिरहेको थियो, मैले गोप्रो भित्र हालेँ है। ठ्याक्कै गोप्रो भित्र हाल्ने बित्तिकै कहाँबाट हो गाइज त्यो सुनामी आएको फेरि त्यो हावासँगै हुन्छ नि गाइज, पानी आइदियो है, बर्बाद गरिदियो गाइज, बर्बाद। थियो साथीको ज्याकेट माथि हो त अनुजको माथि नभए भए म चाहिँ नित्रुकै हुन्थ्यो अझै। मेरो ज्याकेटहरू चाहिँ सब नित्रुको भइसक्यो गाइज होइन, मैले चाहिँ अर्को फेरेको हो। बवाल पानी आइदियो क्या, बवालै भइदियो है, एकछिन त हन्जो उडाइदियो। सो हामी चाहिँ कहाँ आइपुग्यौँ भने अहिले ठ्याक्कै मैले भन्न सकिनँ कहाँ पोखरा त छिर्न त छिरिसक्यौँ। यो ट्राफिकको ड्रेस अर्कै हुन्छ क्या हो, अर्कै हो त खै के हो। सो गाइज अहिले हामी चाहिँ ठ्याक्कै अहिले पृथ्वी हाइवेमै छौँ अनि पृथ्वी चोक पुग्नै आँट्यो क्यारे, केही मिनटमै पृथ्वी चोक पुग्छ, पुग्यो, पुग्दा अगाडि पुगिसक्यो। यहाँ त अहिले फेरि बाटो बिग्रियो रहेछ। यसरी पुरै ब्यागहरू जुगाड गर्नु पऱ्यो हामीले है, पुरै हुन्छ नि। मेरो त ल्यापटप झन्डै भिजेछ, ल्यापटप लुगाहरू खोइ हेरे छैन लुगा तपाईँले, रेनकोट लाउनै नभ्यायो क्या, रेनकोट अलिकति चलाइदिएको अनि पानी परिरहेको थियो गएको होइन, धगालिदिएर होइन पानीले पुरै पछाडि। अनि बाइक रोकेर एकछिन बसेर आधी घन्टा जति हामीले त्यहीँ बसेर है बस्यौँ। गोप्रो नि एकछिन त गोप्रो यहीँ थियो क्या, ठ्याक्कै यो उसमा यसमा थियो, चेस्ट गार्डमा थियो, भिजेछ हल्का। अनि प्लास्टिकले पहिल्यै बेरेको थिएँ मैले, मेरो फोनको स्पिकरै चलेन क्या गाइज, पानी पुरै छिरेछ, स्पिकरै चलेन, बर्बाद भयो गाइज। छ्या यार के भइदियो के भइदियो अरे। अब केटाहरू के हो के हो, यहाँ छिर्यो भने चाहिँ पोखरा पुग्यो भन्ने भयो क्या। अब छिटो छिटो होटेल बुक गर्नुपर्ने हुन्छ, अब भिडियो एडिट गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो पहिला सुरु त, त्यसपछि भिडियो एडिट गर्नु पऱ्यो, एकछिन एकछिन डुल्न निस्किनु पऱ्यो। तर गाइज मैले एउटा कुरा बुझ्दै नसकेको क्या, हाम्रो यहाँ पोखराको ट्राफिकको ड्रेस चाहिँ अर्कै हुने रहेछ है, लिटरली अर्कै नै हुने रहेछ। हेर्नु न ल, अर्कै हाम्रो चाहिँ अर्कै हुन्थ्यो उता कि खै के हो के हो। खैरे दाइ यस्ता अघि खैरे दाइ हामी जानुपर्ने हुन्छ तलतिर, यता हो, यताबाट कहाँ पो पुग्थ्यो क्यारे। मेरो पोखराको साथीले चाहिँ हामीलाई घुमाएको थियो एकचोटि है, बिजुमा आएको थिएँ, बिजु बाहिर जानु अगाडि, अनि साथीले चाहिँ घुमाएको थियो यहाँ पुरै। पुलिस चौकी यता रहेछ पोखराको। स्ट्रिट नम्बर कति हो यो? स्ट्रिट नम्बर 1 गाइज। ल स्ट्रिट सुरु भयो यहाँबाट चाहिँ है, स्ट्रिट नम्बर 1। हामी बस्ने चाहिँ कहाँ भन्ने कुरै फिक्स हुनु पऱ्यो कि अब चाहिँ सुरुमा। सो ल केटाहरूलाई म फोन गर्छु गाइज है, अनि कन्टिन्यू गर्छु म फेरि, कहाँ हुन्छ के हुन्छ सबै देखाउँछु गाइज है। गाइज म चाहिँ स्ट्रिट नम्बर 23 मा छु होइन, अनि अनुज यता रहेछ। खै त अरू केटाहरू खै
हेर्न गयो अर्को एउटा
कता हेर्न गयो अरे? अनि स्ट्रिट नम्बर 19तिर बस्नुपर्ने हो नि हामी त, त्यहाँ एउटा राम्रो भ्यू आउँथ्यो साथी लेक साइडको।
किन यहाँबाट पनि देखिन्छ देखिन्छ, तर उनीहरू खै अलिक भित्रै एउटा छ अरे, एउटा हेर्न जानु लाग्यो।
अहिले हामीले कुन चाहिँमा फोन गरेको थियौँ?
खै कहाँ गरे।
केटाहरू रुम हेर्न गएको अरे। ल ठिक छ त, एकछिन बस्छौँ यतै अब है। रेस्ट यार, खुट्टा हात खुट्टा ढाड सब दुखिरहेछ साथी, मेरो त मेरो दाँत सुद्धा दुखिरहेछ यार। What is भयो क्या, what is भयो क्या है। कहाँ हेर्न गएको, कता कता स्ट्रिट नम्बर कतितिर हेर्न गएको?
त्यही तल यहाँ पहिलाको ठाउँमा हेर्नु
हजुर हजुर, ए बाइक, हजुर हस् हस्। दाइलाई गाडी हाल्न गाह्रो भयो अरे। ल मेरो एक्स्ट्रा हेलमेटै यो चाहिँ फुल प्रोटेक्सनमा छ।
ए ल्यापटप है, यस्तो छ हाम्रो पारा, यस्तो छ है। यो नि पुरै भिजेर यार गाइस, सब भिज्यो क्या, सबै भयो, भरको सामान भिज्यो यार। साथी तिम्रो लुगा त भिजेन होला है धेरै, लुगाहरू त धेरै भिजेन होला है। सस्ता जुगाड गरेर हिँडेर किन्थ्यो क्या हामी चाहिँ। होइन क्या एउटा दाइले क्या मलाई होइन के अरे के होइन त्यो उस इमर्जेन्सी लाइट बालेको थियो क्या, पानी पऱ्यो भनेर म कहाँ जाउँ भाइ रे क्या मलाई, तिमीले दुई ठाउँमै बालेछौ कुन ठाउँबाट जाउँ रे के भने अब अचम्म अचम्म हुन्छ। ल केटाहरू अब रुम हेर्न गएको अरे गाइजहरू होइन, अब रुम हेरेर आउँछ अनि टक्क गइसक्यो अब होइन। ब्याट्री पनि धेरै छैन, एसएसडी कार्ड पनि फुल भइसक्यो, हुन हुन आँट्यो। पहेँलो बल्यो हरियो थियो ऐनसम्म, पहेँलो बल्यो रातो बलेपछि फुल गाइज है। सो अब चार्ज पनि 13% छ। केटाहरू आएपछि कन्टिन्यू गर्छ है म, कता गइन्छ के कुन रुम लिइन्छ होइन, कता बसिन्छ, कस्तो ठाउँमा बसियो गाइज, के खाइयो गाइज भनेर सब देखाइन्छ सबै सबै है। सो ल continue, stay tune guys. So guys हामी चाहिँ यता बस्यौँ है यो होटलमा, चटलार दामपारामा। हामी केटाहरू अब सामान खोल्दैछौँ। कस्तो केटा हो, टाइम छ, ठिक छ, टाइम छ नि त होटल?
ओ खतरनाक। ए यो टाइम त
अँ हाम्रो ल है दामपारामा हामी आइपुग्यौँ, फोन आयो एकैछिन है गाइस। सो अब हामी यहाँ छिर्छौँ है, हेरिसकेँ रुम मैले, ठिकै लाग्यो, ठिकठाक लाग्यो, not bad है। सो त्यही हो, अब माथि जाऊँ, सामान खोल्छौँ गाई, सामानहरू खोल्छौँ है। यस्तो सबै यस्तो छ, त्यसपछि अनि निस्किनु पऱ्यो माथि मेरो अर्को हेलमेट है। दामपारामा अब छिर्छौँ। र गाइस हाम्रो रुम है यस्तो खतरा छ है। हाम्रो रुम चाहिँ एकदम रिजनेबल प्राइसमै पाएको हाम्रो रुम चाहिँ है। सो अब फ्रेस हुन्छौँ, त्यसपछि एकछिन डुल्छौँ कि है। मेरो गाह्रो त वाइल भइसक्यो खै के जे नि हुनसक्छ गाइस है। ल अनि एकछिनपछि एडिट गरेर म अनि भोलि पोस्ट गर्छु है गाइस। ल कस्तो भयो केटा आजको राइड?
बिजोग यार।
बिजोग है, बिजोगै भयो, बिजोगै भयो। कस्तो भयो दाइ? टफ। कस्तो पारी?
अरे बिजोग भयो।
नित्रुक्कै हामी त नित्रुक्कै। ल यसो छ हाम्रो पारा। ल फ्रेस हुन्छ नि, भेटौँ गाइस है। सो गाइज है अब हामी चाहिँ खाना खान निस्किएको, खाना खान जान आँटेको गाइज। हामी चाहिँ यसरी हिँड्दैछौँ चारजना दाजुभाइहरू। फर्ममा खोइ त दुईजना आउँदैछ गाइज है। चट्ट लाएर हिँड्दैछ यसरी पारामा है, बवाल पारामा। कहाँ हो साथी हाम्रो खाना खाने ठाउँ चाहिँ? कहाँ कहाँ अरे त्यो नाम के अरे त्यसको? ल साथीले सजेस्ट गरेको ठाउँ है, उसले बवाल उसले पहिला खाना खाएर चाहिँ लास्ट टाइम आउँदाखेरि त्यहाँ चाहिँ बवाल छ अरे है, मास्कोट। सो लेक साइडमा छ भन्छ है। सो त्यही गएर भेटौँ है। यस्तो छ हाम्रो माहौल, बवाल लेक साइडको माहौल है, लेक साइडको माहौल, नाइट लाइफ पोखराको छ। त्यो दामी छ है, बल बल केटाहरू छिटो आउन भने हौ जोसिम न, खाना खाने भने चाहिँ जोसिन हाल्नुपर्छ कि। भोक लागेर पागल हुन आँट्छु कि म त झन्। 10 थाल खाइन्छ आज म, 10 थाल साँच्ची डाँटे होइन मैले, जोक गर्दिनँ नि म त है। कालो बाघले जोक गर्दैन, कतिलाई थाहा छ गाइस, जोक गर्दैन कालो बाघले। बल पारामा खाइन्छ आज। कम राइड होइन अनि बिहानदेखि पानीले नित्रुक्क भनेर भिजेर आएर डेमा अलिकति खाना खाजा खाएको थियौँ, त्यतिले के पेट हगाउला र होइन। सो ल हामी चलिँदैछौँ यसरी है। ल है पुगेर बनाउँछु फेरि, लात लाग्यो दिनभरिको लात त लागेन गखानिदिएको। हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ है, एप्स हान्ने ठाउँ, खाना पाउने ठाउँ,
ठ्याक्कै यहाँ बसेको थियो कि हाम्रो बुलेटमा।
मास्कोट रहेछ यहाँ रहेछ हाम्रो लेक साइडको यतापट्टि है। दामी रहेछ त है, राम्रो रहेछ एम्बियन्स चाहिँ, सजाएको यार, बाहिर मजाको बस्ने ठाउँ रहेछ।
चिकन खाना चाहिँ 300।
चिकन खाना सेट 370 है। मास्कोट ओए लाइभ म्युजिक पनि छ है। वा ल इम्प्रेसिभ है, यो चाहिँ मन पऱ्यो। एक्लै छ त है, मगाएर गइदिउँ क्या हो, साथी दिउँ जस्तो लाग्यो।
माथि नै जाउँ है।
माथि जाउँ न, माथि जाउँ ल।
यहीँ बसौँ न। अब हल्का फुल पुसे भइहाल्यो नि, भिज्न त भिजेला र भिजेरै आएको हो,
मच्छर आउँछ धेरै।
आउँदैन कि।
हो ल।
कस्तो दामी देखिरहेको छ, यहाँ बसौँ कि।
मच्छर आउँछ।
मच्छरलाई टिपेर खाइदिने हो। ल है,
यहाँ देखेछ त।
कहाँ
एउटा टाइम
पुसिसकेँ यहाँ। ब्रदरलाई आज बहुत गाह्रो दिन्छ जस्तो। यहीँ बसौँ न साथी। यो ब्रदर यो नि एउटा पुछिदिउँ न है। सो ल है, हामी चाहिँ यता छौँ मस्कोट। सो गाइज होइन, हाम्रो चाहिँ माथिबाट तल सिफ्ट हो है। माथि चाहिँ भिजाएर चाहिँ पुरै बस्नै सकेनौँ, हामी चाहिँ तल आएछौँ है। ल केटा हो, कति खाइन्छ त आज? युज हो युज। कति खाइन्छ त आज हामी?
पाँचचोटि थप्ने हो।
पाँचचोटि त मर्द होइन रहेछ यार, तपाईँ मर्द होइन रहेछ। तिमी
फोन गरेर
ऊ फोन गरेर आउँछ भनेपछि उसको त अलिकति समस्या छ जस्तो छ है। 10 थालेँ म चाहिँ। ल है, खाना आइसक्यो, भेटौँ है गाइज। सो गाइज हाम्रो चाहिँ खाना आयो है, पोर्क खाना हाम्रो। ऊले त
चस्मा फोन लाग्ला त्यो साइडमा।
ए ल साथी, ल कति खाइन्छ साथी हामीले? पाँच पाँच
यस्तो यस्तो त 10-12 त हाल्नुपर्छ यार।
सकिन्छ सकिन्छ। ल कति हानिन्छ त दाइ?
मैले चाहिँ 5 टार्गेट हो मेरो। जम्मा।
एम टार्गेट। ल गाइज, ल है सुरु हानौँ है त।
ल let's go है त। ल डगिन है, Let's eat guys.
पहिला भगवान्लाई गाइज।
डगिन ल।
भ्लगिङ हुँदैन आज साथी, हुन्छ निस्काइदियो केटा, केटा लजाइदिन्छ फेरि खाने। अनि
यार चढाएर सिधै त मेरो एक चाय सक्नुहुन्छ।
मैले चलाउँदा त केटाहरूले सघाउँछ जस्तो यार। ल है खाइदेऊ गाइज। ल फर्स्ट बाइट है हाम्रो पोखराको खाना आज। आपा आपा मिठो हो। सो है बवाल रहेछ खाना, मिठो हो। सो गाइज अब खानासाना खाएर भेटौँ है गाइज। म त लाज लाग्छ खाना खानु देखाएको, मैले डेन्जर खाइन्छ कि वाइल्ड वाइल्ड पारामा, त्यही भएर लाज लाग्छ मलाई चाहिँ है। ल है केटा, नलजाइ खाऊ है, आफ्नै घर हो। टिभी हेर्दै बाहिर गीत सुन्दै बवाल है, बवाल लाग्यो मलाई चाहिँ। ल हाम्रो खाना खाने ठाउँ ए खाना खानु सक्यो गाइज। टटर यहाँ निस्किनु पर्ने हुन्छ। सिङ्गर अफ the year है, पोखराको सिङ्गर हाम्रो केटा। अब फन पार्क जाउँ है, डुलाउँ जाउँ। हामी चाहिँ यहाँ बसेको थियौँ है, फन पार्क यता है, है फन पार्क, फन पार्कै डुलौँ है। माहौल चाहिँ दामी हो क्या, तर माहौल चाहिँ यहाँको बवाल लाग्छ माहौल दामी है। ल फन पार्क छिरौँ न त, दामी चाहिँ माहौल गाइज। खाना त तिमीहरूले डेन्जर खायो क्या आज त यार। अब त्यो हिँडौँ न एकछिन अब। दामी है, दामी। ल ओ यहाँ चाहिँ डेन्जर रहेछ त लाइभ म्युजिकको चाहिँ फेरि। यहाँबाट छिर्ने हो कि अरे, कहाँबाट पो थियो अगाडिबाट हो, यहाँबाट छिर्ने यताबाट गेट यता रहेछ। मेरो SSD full card, ए SSD card फुल भयो है गाइस चाहिँ। सो अब हामी फन पार्क छिर्दैछौँ दामी पारामा है। बच्चा हुने हो नि त हामी पनि अब ओल्ड एज भाइ भाइ हाम्रो चाइल्डहुड भाइब्स। यताबाट के के स्टलहरू पनि रहेछ। आम्मामा। दामी। केटाहरूको बल चेक गर्न मन लाग्यो मलाई, तिमीहरूको बल चेक गर्न मन लाग्यो। ह्यामर हान्ने के? केटाले खेल्दैन होइन, खेल्दैन भन्छ। हेरौँ न त्यहाँ के के रहेछ। हामी पहिला आउँछ कि साथी होइन, अब पहिला यहाँ आउँदा पुरै खाली थियो कि। के गरे भाइले? पप्पी पप्पी। ओ साथी तिमी अट्ला हेर तिमी साथी, तिमी यसमा अट्छौ के? ओइमा के भयो? अट्छौ साथी, दाइ त अट्छ फिक्स। के के रहेछ यहाँ? हतौडा के हो यो? हाने हाने बगायो ल। अँ हामी पनि हान्ने छौँ एकैछिनपछि। साथी यसरी के यसरी यसरी राख्नुपर्छ क्या फोन साथी।
है 500 इजी है।
तिनचोटि मिल्छ, अझै मिल्छ एकचोटि।
एउटा मैले दुईचोटि दिएछु कि
यतिमा त रागो मर्छ होला।
ढल्लाइ ढल्लाइ बिस्तारै। हान्ने हान हान।
खतरा हान्ने रहेछ। अब अति नै भयो।
500।
500 त कटाउनै पर्छ। एक एक हान नि तिमी। हात तिमी हान न एक।
कसले जित्छ?
ल मलाई टप्यो भने तिमी बवाल हो ल।
केही।
गाइस अलिक गाह्रो भयो, अलिकति गाह्रो भएछ।
सक्यो
अलिकति यो अलिकति यो साथी अलिकति बढी अलिकति उसो भयो क्या। दामी भयो ल है।
सक्यो तिमीले?
अँ टिन्टो सक्यो। बवाल भयो ल, बवाल भयो ल। पसिनै पसिना आइदिरहने एक्कासी यार, कहाँ कहाँबाट मात्रै पसिना आयो। बक्सिङ हान्ने हो। दामी ल, बक्सिङ हानौँ न त। अनुज तिमी हान्ने हो एक, तिमी नि हटाएर हान नि त। डरायो यार, डराइदिरहेको त्यत्रो ज्यान भए बाइसकेपछि देखाउँछ, देखाउँछ साथी।
देखाइदियो।
ए यस्तो यस्तो देखाउन साथी, यस्तो भएको मान्छेले त हान्नुपर्ने हो। सही रमाइलो भएको रहेछ, दामी दामी। ल एउटा ल अनुज एउटा भिडियो बनाउँछु ल साथी। ल भइरहेको छ।
ल ल ल ल ल ल ल है, म खतरा
कुन हान भन नि त ल। कुन हान्ने भन नि त केटा हो।
ए ल है ल है। कहाँ हो?
ल ल ल के हो यार, म त हान्नै आएन, हान्नै आएन गाइस मलाई त यार। गोली चलाउने मान्छे परेन म, यस्तै हो। तर कस्तो स्पिडमा जाने रहेछ यार फोर्स। यसले त एउटा मान्छेले लगायो भने त मान्छे घाइते हुन्छ त यसले यार।
हेर्ने हो कि कहाँ माथिबाट हेरेको नि?
त्यो मैले त्यहाँबाट हेरेर आएको कि। एक एक गोली ल, एउटा छ कि नै हेरौँ है।
खुसखुसी हो। छ छ।
ओइ साँच्ची छ त ओइ।
सक्यो। अझै छ।
पर्दा हानिदिएर अरे। ओए, सक्यो। रमाइलो रहेछ यार यो त, रमाइलो। यहाँ यस्तो गर, अब हाम्रो पाला यसपछि दामपारामा सही हो ल। यहाँ गेम सेम सबै सक्यो गाइज है, बल रमाइलो भयो। क्यामेरा फोहोर भएछ, मैले अलिक लम्बाउनु खोजेँ हो साथी, अब तिमीले ल छिरायो के अन्त, अब मैले त गेम लम्बाउनै खोजेँ हो। ल है, रमाइलो भयो।
रमाइलो भयो।
सो हामी चाहिँ अब गेम सेम सक्यो, यहाँ बन्द हुने बेला। ओइ कतिजना मान्छे बस्यो हेर नि त्यहाँ।
कति हाल्ने?
सो त्यही हो, हामी रुममा जाने होइन, अब एडिट गर्छु अनि सुत्नुपर्छ। भोलि चाहिँ एकदम इम्पोर्टेन्ट डे छ है हाम्रो लागि, एकदम भोलि हामीले बवाल राइड गर्नुपर्ने छ। 500 किलोमिटर जति हुन्छ होला भोलि हाम्रो है।
500?
500 होला यार।
कहाँ 500 हुन्छ?
ए 400 त जोमसोमै 400 हो, जोमसोम कि मार्फा 400 हो क्या यहाँबाट।
होइन ला, 200 समथिङ छ के, लाइक कता जम्सन हो कि उता हो कि, अघि हेरिरहेको थिएँ, हेरौँ
हिँड्जाउँ ल देख्छु हो र। खै मैले चाहिँ के हेरेँ त्यसो यादै भएन मलाई, गलत इन्फर्मेसन पाएँ मैले है गाइस।
तिमीले गलत हेरेछौ।
होइन हामी कहाँबाट निक्लेको थियो त्यहाँबाट छिरौँ ल। फेरि यत्रो त के ठुलो कहाँ निक्लेको थियौँ क्या होइन हामी।
अँ त्यही हो, हराउँछ अहिले।
सो ल
अघि अगाडिबाट।
भाइ मैले जितेँ साँच्ची मलाई पैसा दिन्छौ? 5-10 रुपियाँ ल्याउँछु साथी। लङ्गर पूजा खेलौँ है त। ए भाइ किन मुख लुकायो? छ्या पर्दैन हौ, पर्दैन, 20 रुपियाँ ल। यसको नाम के हो? हन्डा। ल
झन्डा गुर्जा
के नाम चाहिँ के हो?
अलिक बेसी ल, गल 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 गर न।
ल मजाले घुमाऊ ल। ए के त्यहाँ किन लुकायो भाइले मुख चाहिँ?
20बाट है दाइ,
हँ 20बाट 20 ऊ झन्डै
छैन छैन।
लुट्दै थियो भाइले त यार, के गर्ने हो है? ओए भाइले बोनी गरिदिएँ नि त मैले। ल यसको नाम के हो? ल चिडी त्रिपल। ल चिडी त्रिपल। यो भाइले चाहिँ किन मुख लुगायो मलाई अचम्म लागिरहेछ। फेमस छ के हो भाइ?
के हो कता निकाल्यो क्या?
यो भाइले त अलिकति झोला हान्दैन।
होइन रहेछ। सक्यो सक्यो।
जाउँ ल भाइ, दामी ल।
ल ल दामी दामी।
20-40 रुपियाँ कमायो है।
दाइ यार अनुहार त नदेखाउ।
ए के हुन्न भने तिमीहरू पनि यार। देखिन्छ तिम्रो अनुहार।
दाइहरू हारेर गयो 10,000।
20,000 होला, 20,000, 20,000, 20,000। रमाइलो रहेछ भाइहरू त है, दामी दामी। ल गाइस स्नकर हान्नु अरे अब चाहिँ दामपारामा बल ब्रेक हान्ने हो। अब साथीहरू दुईजना सुत्न गयो, उसलाई गाह्रो भयो अरे होइन। अब म ब्रेक हान्छु गाइस है, खेल्ने हो। अब यसमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ है। सो ल है, हामी चाहिँ खानासाना खाएर आयौँ है। केटा अब एडिट गर्न आँटेको गाइस म चाहिँ। केटाहरू चाहिँ भुस हुन आँटिसक्यो, एकजना चाहिँ एक निन्द्रा हानिसक्यो अहिले, अर्को पनि भुस। अब 2 मिनटपछि म चाहिँ 1 घन्टापछि है मेरो एडिट नसकिन्जेलसम्म। सो गाइज यति भन्दै कालोबाघ साइनिङ आउट, जय नेपाल है। अलिक खतरा खतरा कुरा ट्राई गर्दैछु होइन। सो नयाँ नयाँ भिडियो अब बनाउनु खोज्दैछु, अलि राम्रो राम्रो आउँछ गाइज है छिटै। सो गाइज त्यही हो, सबजनालाई गुड नाइट। डे 1 है हाम्रो बवाल भयो। अब के भन्छ पसिना हेर्नु न। सो गाइज अब डे 2, डे 3, डे 4 कतिसम्म हुन्छ गाइज है। स्टे ट्युन, जय नेपाल।